भोइस अफ नेपाल सिजन 3 को टाइटल हात पार्न सफल हुनुभएको छ टिम प्रमोदबाट।
अफ नेपाल सिजन 3 को विजेता टिम प्रमोदबाट छानिएर आएका निकै नै उत्कृष्ट प्रतिभाका धनी किरण गजुरेल भएका छन्। आज हामीले विजेता भइसकेपछि किरण गजुरेलले के कस्ता पुरस्कार पाए र उनले पाएको पुरस्कारबाट उनले के गर्दैछन् र अमेरिका जान्छन् वा नेपालमा नै केही गर्छन् त दर्शकबिन यस सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। द भ्वाइस अफ नेपालको फाइनल हिजो भएको थियो। देश तथा विदेशमा बस्ने नेपालीले भोट दिएको आधारमा टिम प्रमोदबाट फाइनलमा पुगेका किरण गजुरेल विजेता बन्न पुगेका हुन्। उनले तारा शेर्पा मगर, आर्यन र ज्वाला राईलाई पछाडि पार्दै जित हासिल गरेका छन्। उनले ब्लाइन्ड अडिसनबाट नै धेरैको मन जित्न सफल भएका थिए र लाइभ राउन्ड, नकआउट राउन्ड र ब्याटल राउन्डमा उत्कृष्ट प्रदर्शन गरेर धेरै दर्शकबिनको मन जितेर धेरै भोट प्राप्त गरी जित समेत हासिल गरेका छन्। किरणले द भ्वाइस अफ नेपालको विजेता बन्ने सँगै 25 लाख प्राप्त गरेका छन्। जित्नुभन्दा पहिले सामाजिक सञ्जालमा किरणलाई विजेता बनाउनु हुँदैन, यदि किरणलाई विजेता बनाइयो भने पुरस्कार विदेशमा जान्छ भनी आलोचना गरिरहेको थियो। विजेता बनिसकेपछि पाएको 25 लाख लिँदै उक्त आफूले भोगेको पीडा र मर्का एम्बुलेन्स ढिला आएपछि उनले आफ्ना हजुरआमा गुमाएको र अब अरूलाई यस्तो नहोस् भनेर पूर्वमा एउटा एम्बुलेन्स र पश्चिममा एउटा एम्बुलेन्स गरी जम्मा दुईवटा एम्बुलेन्स सहयोग गर्ने भएका छन्, एम्बुलेन्स दिने भएका छन् र अहिले कोरोनाका कारण वृद्धवृद्धाहरूलाई खोप लाउन केही रकम डोनेसन समेत गर्ने भएका छन्। यही पुरस्कारले समेत नपुगे अमेरिकाबाट सहयोग उठाउने बताएका छन्। नेपालमा जन्मिएका किरण नेपाली शान आगामी दिनसम्म पनि उत्कृष्ट प्रदर्शन गर्दै जाउन् भन्ने सबैको शुभकामना रहेको छ। दर्शकबिन, किरण विजेता बनेपछि हजुरहरूलाई कस्तो लागेको थियो प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्टमा गएर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। परिवारलाई सुखसँग पाल्ने सपना बोकेर विदेशिएका ललित गर्भवती भएर फर्किन हिजो चप्पल किन्न अवस्था नहुँदा पनि म ठिक थिएँ, जितेको रकमले शरणार्थीका लागि एम्बुलेन्स सहयोग गर्छु। किरण गजुरेल भन्छन्, उनको रोगको एउटा औषधि के कम लाभदायी, अब बिर्सिनालोमा 10 नम्बर जर्सी कसले लगाउला? मन्त्री भएको यस्तो अवस्था देख्न भुसल। भ्वाइस अफ नेपाल सिजन 3 को उपाधि विजेता किरण गजुरेलले शरणार्थी नागरिकका लागि दुईवटा एम्बुलेन्स सहयोग गर्ने बताएका छन्। उपाधिको छिनोफानो भएसँगै हिजो भएको कार्यक्रममा उनले आफूले जितेको रकमबाट शरणार्थीका लागि दुईवटा एम्बुलेन्स सहयोग गर्ने बताएका छन्। विगतमा आफूले शरणार्थी जीवन बिताउँदै पाएको दुःख कष्ट सम्झँदै उनले उपचार नपाउँदा हजुरआमालाई गुमाएको भन्दै एम्बुलेन्स सहयोग गर्ने बताएका छन्। उनले भने, हिजो चप्पल किन्ने अवस्था नहुँदा पनि म ठिक थिएँ, जितेको रकमले शरणार्थीको लागि एम्बुलेन्स सहयोग गर्नेछु। उनले बिरामी भएका बेला एम्बुलेन्सलाई घन्टै कुर्नुपर्ने बाध्यता रहेकाले धेरैलाई उपचार नपाउने बताएका छन्। विगतमा उपचार नपाएकै कारण आफूले हजुरआमालाई गुमाएको सम्झँदै उनले भनेका छन्, ट्रफी त लैजान्छु नै, जितेको 25 लाख मध्ये 1000 रुपियाँ आमालाई दिन्छु अनि अरू पैसा दुईवटा एम्बुलेन्स सहयोग गर्छु र पैसा बाँकी रहे कोरोना विरुद्ध खोप लगाउनबाट वञ्चित भएकाहरूलाई सहयोग गर्छु। एक हप्तासम्म दर्शकको गरेको भोटका आधारमा द भ्वाइस अफ नेपाल सिजन 3 को उपाधि छिनोफानो भएको छ। उनले आर्यन तामाङ, ज्वाला राई र तारा शीर्ष मगरलाई पछि पार्दै भ्वाइस अफ नेपालको उपाधि जितेका छन्। किरणले उपाधि जितेपछि आफूलाई विश्वभरबाट भोट गर्ने सबै नेपालीलाई धन्यवाद दिएका छन्। अमेरिका बस्दै आएका किरण झापाको खुदुनाबारीमा रहेको भुटानी शरणार्थी किरण गजुरेलले द भ्वाइस अफ नेपाल सिजन 3 को उपाधि नगद 25 लाख रुपियाँ र द भ्वाइस अफ नेपालको ट्रफी हात पारेका छन्। किरणले आफू प्राप्त गरेको 25 लाखबाट केवल 1000 रुपियाँ अमेरिका लैजाने र आमालाई दिने बताएका छन्। बाँकी सबै 24,89,000 छन्। नेपालको पूर्वमा एउटा र पश्चिममा एउटा गरी दुईवटा एम्बुलेन्स किनेर दिने घोषणा समेत गरेका छन्। किरणले भने, मलाई यो रकमबाट दुईवटा एम्बुलेन्स किन्न पर्याप्त हुँदैन, बाँकी अमेरिका र विश्वका विभिन्न देश र नेपालका शुभचिन्तक तथा केही सहयोगी सङ्घ संस्थाहरूले सहयोग रकम जम्मा गर्ने भन्नुभएको छ। एम्बुलेन्स किनेर बेचेको बाँकी रकम नेपालमा कोरोना खोप लगाउन नपाउनु भए। दर्शकबिन, हजुरहरूलाई किरण गजुरेल कस्तो लाग्यो? उहाँले जितेको मन पर्यो या परेन? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
रविको सपना थियो रविको आमालाई ट्रफी लगेर दिने होइन, उचाल्न लाउने। सो आमालाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँको एउटा सन्तान थियो, एउटा छोरा थियो, जेठा छोरा रवि, अब कान्छा छोरा किरण पाउनु भएको छ। मेरो जित नै रविको हो, रविको जित नै मेरो हो। विभिन्न संस्थाहरूबाट मागेर चामल थापेर हामीले खाएको त्यो ठाउँबाट आएको व्यक्ति हो होइन। सो भलै अहिले थोरै त्यो शरणार्थी जीवनभन्दा अलिकति राम्रो लाइफस्टाइल छ अमेरिकामा। मैले के सोचेको छु भने पूर्वपट्टि शरणार्थी क्याम्पमा एउटा एम्बुलेन्स मैले के अरे किन्ने भएको छु र अर्को पश्चिम कुनै पनि नेपालको पश्चिमतिर कुनै पनि एउटा निड भएको ठाउँ होइन, त्यसमा चाहिँ अर्को एम्बुलेन्स चाहिँ दुईवटा एम्बुलेन्स किनेर हामी।
अफ नेपाल सिजन 3 को विजेता टिम प्रमोटबाट छानिएर आएका निकै नै उत्कृष्ट प्रतिभाका धनी किरण गजुरेल भएका छन्। आज हामीले विजेता भइसकेपछि किरण गजुरेलले के कस्ता पुरस्कार पाए र उनले पाएको पुरस्कारबाट उनले के गर्दैछन् र अमेरिका जान्छन् वा नेपालमा नै केही गर्छन् त दर्शकबिन यस सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। द भ्वाइस अफ नेपालको फाइनल हिजो भएको थियो। देश तथा विदेशमा बस्ने नेपालीले भोट दिएको आधारमा टिम प्रमोटबाट फाइनलमा पुगेका किरण गजुरेल विजेता बन्न पुगेका हुन्। उनले तारा शेर्पा मगर, आर्यन र ज्वाला राईलाई पछाडि पार्दै जित हासिल गरेका छन्। उनले ब्लाइन्ड अडिसनबाट नै धेरैको मन जित्न सफल भएका थिए र लाइभ राउन्ड, नकआउट राउन्ड र ब्याटल राउन्डमा उत्कृष्ट प्रदर्शन गरेर धेरै दर्शकबिनको मन जितेर धेरै भोट प्राप्त गरी जित समेत हासिल गरेका छन्। किरणले द भ्वाइस अफ नेपालको विजेता बन्ने सँगै 25 लाख प्राप्त गरेका छन्। जित्नुभन्दा पहिले सामाजिक सञ्जालमा किरणलाई विजेता बनाउनु हुँदैन, यदि किरणलाई विजेता बनाइयो भने पुरस्कार विदेशमा जान्छ भनी आलोचना गरिरहेको थियो। विजेता बनिसकेपछि पाएको 25 लाख लिँदै उक्त आफूले भोगेको पीडा र मर्का एम्बुलेन्स ढिला आएपछि उनले आफ्ना हजुरआमा गुमाएको र अब अरूलाई यस्तो नहोस् भनेर पूर्वमा एउटा एम्बुलेन्स र पश्चिममा एउटा एम्बुलेन्स गरी जम्मा दुईवटा एम्बुलेन्स सहयोग गर्ने भएका छन्, एम्बुलेन्स दिने भएका छन् र अहिले कोरोनाका कारण वृद्ध वृद्धाहरूलाई खोप लाउन केही रकम डोनेसन समेत गर्ने भएका छन्। यही पुरस्कारले समेत नपुगे अमेरिकाबाट सहयोग उठाउने बताएका छन्। नेपालमा जन्मिएका किरण नेपाली शान आगामी दिनसम्म पनि उत्कृष्ट प्रदर्शन गर्दै जाउन् भन्ने सबैको शुभकामना रहेको छ। दर्शकबिन किरण विजेता बनेपछि हजुरहरूलाई कस्तो लागेको थियो प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्टमा गएर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। परिवारलाई सुखसँग पाल्ने सपना बोकेर विदेशिएका ललित गर्भवती भएर फर्किन हिजो चप्पल किन्न अवस्था नहुँदा।